गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकलबाट नमन छ र स्वागत छ। आज नयाँ साल 2082 को म तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। कुलपितृहरूले सदा रक्षा गरून्, इष्टदेवहरूले रक्षा गरून्, दुर्गा माता भवानीले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वरले हजुरलाई रक्षा गरून्। 2080, 81, 79 जुन वर्षहरू बिते ती जसरी बिते पनि 2082 सालमा खुसी, सुख, शान्ति, विजय प्राप्ति होस्, ऋण नाश होस्, रोग नाश होस्, शत्रु नाश हुन्, आँटेका ताकेका सम्पूर्ण इच्छा र मनोकामना पूर्ण हुन् भनेर भगवानको चरण कमलमा नमन गर्दै आज म कुम्भ राशिको लागि 2025 मे महिना अङ्ग्रेजी वर्ष अङ्ग्रेजी महिनाको राशिफल लिएर जस्ताको तस्तै लिएर उपस्थित भएको छु। साढे सतीको अन्तिम चरण छ र यो बेलामा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश सम्पूर्ण क्षेत्रमा कस्तो फल कस्तो प्रतिफल आउँछ यसका बारेमा चर्चा गर्दैछु र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आउनुहोस् कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशि 2025 मे महिना तपाईको सामान्यतः रूपबाट देश विदेशको भ्रमण गर्ने योग बनेको छ। विदेशमा जाने, इन्जोय गर्ने, प्रेम जीवन विवाह गर्ने, जो प्रेम प्रस्तावको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूको लागि पनि राम्रो छ। सानोतिना अवरोध बाहेक ठुल्ठुला समस्याहरू रहने छैनन्। धेरै हदसम्म र धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। भाग्य उदय हुनेछ। तपाईको लागि अनुकूल फलको प्राप्ति हुनेछ, जबकि तपाईको शनिको पनि राम्रो प्रतिफल आउन सक्छ। जीवनमा धन, मान, सम्मान, इज्जत, राज्य, सरकारी क्षेत्र अनेक क्षेत्रबाट धनको वृद्धि हुँदै जानेछ। सुख, शान्ति, समृद्धिको वृद्धि हुँदै जानेछ। जे सोचे त्यो पूर्ण हुँदै जानेछ। भाग्यले सदा साथ दिनेछ र भगवानको कृपा आशीर्वाद हजुरको जीवनमा सधैँभरि रहिरहनेछ। अबको जीवनमा राम्रो राम्रो कामहरू, उन्नतिहरू, प्रगतिहरू गर्न सकिन्छ। भाग्यले हजुरहरूलाई सदा सदा साथ दिनेछ र मान, सम्मान, इज्जतको पनि वृद्धि हुनेछ, धनको पनि वृद्धि हुनेछ र शत्रुहरू नाश हुँदै जानेछन्, रोगहरू नाश हुँदै जानेछन्। यसका कारणले गर्दाखेरि अब आउने बेला समयमा बृहस्पतिको गोचर पनि राम्रो छ। राहु केतुले पनि सकारात्मक फल दिनेछन्। शुक्रको सामान्यतः रूपबाट राम्रो परिफल आउन सक्छ। पैसाहरू देशबाट विदेशबाट विभिन्न ठाउँबाट आउन सक्ने देखिन्छ। घर घडेरी बनाउने, देश विदेशको भ्रमण गर्ने, राम्रो राम्रो देशको भ्रमण गर्न सकिने, साथसाथमा सबैको मान, सम्मान, इज्जत, प्रेम प्राप्त गर्न सक्ने देखिन्छ र आफ्ना प्रयासहरू, परिस्थितिहरू, अनेक प्रकारका स्थितिलाई परिवर्तन गरेर हदसम्ममा राम्रो राम्रो परिणाम, शुभ फलको प्राप्तिको योगहरू बन्दै गएको देखिन्छ र हदसम्म तपाईँको जीवनमा खुसीहरू आउन सक्छन्। अब तपाईँको पनि एउटा नयाँ जीवन कायापलट हुँदैछ। ठुला ठुला वस्तुहरू तपाईँलाई प्राप्ति हुँदैछन्, ठुल्ठुला भविष्यवाणी देखिएका छन्। साथमा अब समग्रमा मैले कुम्भ राशिको बारेमा, व्यापार व्यवसायको बारेमा कुराकानी गर्दैछु। यो बेला यदि कुम्भ राशि हुनुहुन्छ भने कुनै लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने राम्रो छ। बिजनेस, व्यापार, उद्योग धन्दा, आफ्नै व्यापार व्यवसायमा सफलता मिल्नेछ। साथै छष्टौँ घरको मङ्गलले यसले पनि अनुकूल परिणाम दिन र समाजसेवा, राज्य सेवा, मानव सेवा यसमा अत्यन्त राम्रो छ। विदेशी एनजिओहरू, विदेशी संस्थाबाट पनि धन प्राप्तिको योग छ। आफ्नो जुन कार्यक्षेत्रमा कर्म गरिरहनु भएको छ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा सामेल हुनेछन्। नयाँ व्यापार व्यवसायको सुरुवात गर्नेछ। जागिर पेसामा प्रमोसन, उन्नति, प्रगति, विदेशी मल्टिनेसनल कम्पनीहरूबाट राम्रो फलहरू आदि प्राप्ति, इमान्दारितापूर्वक कामहरू गर्न सकिने योगहरू थुप्रै देखिएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ र भाग्य उदयको योगहरू बन्दै गएको छ। जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू निरन्तर प्राप्ति हुनेछन्। अब जे काम गर्दा पनि तपाईँको भाग्य उदय हुनेछ र भाग्यले तपाईँलाई साथ दिनेछ। यहाँ शत्रु नाश हुनेछन्, रोग नाश हुनेछन्, तपाईँको जीवनमा बाधा पुर्याउने व्यक्तिहरू पनि अब हटेर जानेछन्। हरेक इच्छा र मनोकामनाहरू हजुरहरूको पुरा हुँदै जाने देखिएको छ, जसका कारणले गर्दाखेरि आउने बेला समयमा कार्यस्थल, व्यापार, व्यवसाय, जागिर पेसाको क्षेत्रमा तपाईको लागि जुन घाटा बेर्नु भएको थियो, घाटा लागेको थियो, अबको जीवनमा तपाईको उन्नति प्रगति हुनेछ। आफ्ना कार्यहरू आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। साथमा चाहिँ यो मे महिना तपाईको लागि सुरुवातदेखि नै राम्रो परिणाम छ। 7 मे 2025बाट 23 मे 2025मा अलिकति बुध ग्रहको थोरै केही प्रभाव रहन सक्छ। त्यसपछिको समय फेरि भाग्य उन्नति र सूर्य जस्तै चम्कँदै जानेछ। व्यापार व्यवसायमा पेसागत होस्, नोकरी होस्, व्यापार होस्, कल कारखाना होस्, उद्योग धन्दा होस्, तपाईँको परिश्रमको फल अवश्य नै हासिल गर्नुहुनेछ। लक्ष्मीको कृपा प्राप्ति छ र सहकर्मी सानोतिनो असन्तुष्टि भावहरू पनि अन्त हुनेछन्। ढिलो चाँडो तपाईँको जीवनका समस्याका समाधान हुनेछन् र विशेष गरेर तपाईँको पाँचौँ घरमा यहाँ ग्रहको गोचरले साथीभाइ, इष्टमित्र, सहकर्मीहरूबाट र पार्टनरसिपको व्यापार व्यवसायमा पनि फलदायक हुन सक्ने देखिन्छ। सानातिना कठिनाइहरू हट्दै हट्दै जानेछन् र सानोतिनो समस्याबाट एउटा तपाईँलाई ठुलो पाठ सिकाएर ठुलो अरबौँ करोडौँ रुपियाँहरू व्यापार व्यवसायबाट कमाउने अवसरहरू प्रदान गरेका छन्। यो समय तपाईँको गोल्ड चान्स रहेको छ। अब यसै गरी पैसाको बारेमा कुरा गरौँ। जति पनि हुनुहुन्छ पैसाको बारेमा आर्थिक मामिलामा कुरा गर्ने भने कुम्भ राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको कृपा आधारमा ठुलो करोडौँ अरबौँ रुपियाँको लाभहरू विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट, मध्यभावबाट तपाईँको फसेको पैसा, रोकेको पैसा, पैतृक सम्पत्ति, नाफा, ग्राफहरू विशेष गरेर कृपा प्राप्ति हुनेछ। अत्याधिक धन सम्पत्तिको प्राप्ति हुनेछ। परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। नतिजा राम्रो रहेको छ। सुख शान्ति समृद्धिका योगहरू छन्। विगत समस्या राम्रा रहेका छन्। हरेक स्थितिहरू परिवर्तन हुन सक्छ। नाफाको दृष्टिकोणबाट एकदमै अनुकूल रहेको छ भने यसले अझै राम्रो प्रतिफल, परिणाम, शुभ, सुख, शान्ति, समृद्धि, नाफा आदिका योगहरू रहेका देखिन्छन्। धनको प्रतीक तपाईँको राम्रो रहेको छ। वित्तीय संस्थाहरूमा राम्रो रहेको छ। यो नतिजा भनेको एउटा कुम्भ राशिलाई पनि मे महिना 2025 को राम्रै स्थिति, पैसाको बारेमा कमी नहुने, भगवानको कृपा, लक्ष्मीको कृपा, विष्णुको कृपा तपाईँलाई रहेको छ। साथमा यति मात्र नभई तपाईँले बचत गर्नमा पनि पैसा सुरक्षित राख्नमा पनि सक्षम हुन सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्सहरू भोलि भविष्यको बारेमा पनि सोच्न सक्नुहुन्छ। औसतभन्दा औसत राम्रो अनुकूल परिणामहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। अब स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने यदि कोही स्वास्थ्य समस्याहरू छ भनेदेखि र यो बेला स्वास्थ्यको समस्या भनेको अलिकति घुँडाको ढाडको समस्या हल्का फुल्का देखिन सक्छ, किनकि छोड्दो शनि छन्। अब खानपिनलाई अलिकति ध्यान दिनुहोस्। माछा मासु, रक्सी, चुरोट, बियर, सुर्तीहरू यी चिजहरू तपाईँको लागि विष पोइजन हुन्। यी चिजहरू सेवन नगर्नुहोला। साथमा अझ भेजिटेरियन भएर अगाडि बढ्नुहुन्छ राम्रो छ। अनुकूलताको योगहरू छ। जीवनमा जे जस्तो परिस्थिति आए पनि तपाईँको ग्रह गोचरहरू लगभग राम्रो पक्षमा जानेछन्। मान सम्मान इज्जत धनको वृद्धि हुँदै जानेछ। लगभग तपाईँको असन्तुलन स्थितिबाट तपाईँको राम्रो प्रतिफल आउन सक्छ। मुखसँग सम्बन्धित केही समस्याहरू पर्न सक्छन्। कम्मर, ढाड आदि स्थितिहरू थोरै सङ्क्रमण रोगहरू आदि देखिन सक्छन्। जिम्मेवारीहरू धेरै प्रकारको प्राप्ति हुन सक्छ। साथमा बृहस्पतिको गोचरले तपाईँलाई चाहिँ थोरै अशुभ प्रभावता पार्न सक्ने भएको कारणले अलिकति जोगिनु पर्यो, होसियार रहनु पर्यो। ठुलो स्वास्थ्य समस्या नआउला। फेरि पनि योगा साधना मेडिटेसन कुनै स्वास्थ्य समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। यसमा लापरवाही नगर्नुहोस्। राम्रो प्रतिफल परिणाम, उच्च स्तरको मान सम्मान इज्जत धन समृद्धिहरू जीवनमा धेरै क्षेत्रबाट हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ भनेर देखिन्छ। अब यसै गरी मैले प्रेम जीवन, शिक्षा, सन्तान, यात्रा, तपाईँको पति पत्नी बीचको सम्बन्धलाई लिएर उपस्थित भएको छु। अब यसमा चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो छ। मिठास भावहरू, एकाअर्काप्रति प्रेम भावहरू राम्रो छ। बुधको परिणाम पनि राम्रो छ। जीवनको सुख शान्तिहरूको योग छ। शुक्रले पनि राम्रो प्रतिफल दिन्छन्। घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश अनेक प्रकारको उपस्थितिहरू तपाईँको शुभ सङ्केतहरूको योगहरू देखिन्छ। यहाँ राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फल, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि। आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। अनुकूल फलको प्राप्ति हुन सक्छ। वैवाहिक जीवनमा खुसीका योगहरू छन्। मान सम्मान इज्जतको योगहरू देखिन्छ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल आउन सक्छ। यहाँहरूको प्रेम विवाहको योग बनेको छ। सन्तान प्लानिङको योग बनेको छ। देश विदेशमा घुमफिर गर्ने योगहरू बनेका छन्। आवेशमा नआउनुहोस्, एकअर्कालाई बुझ्नुहोस्, एकअर्काको सम्मान गर्नुहोस् भनेर देखिन्छ। उच्च ग्रहको प्रभावले यहाँ प्रेम, पति पत्नी, सन्तान, शिक्षा दीक्षा अनेक प्रकारको शुभ फलको प्राप्ति र वैवाहिक जीवनको आनन्दमय योगहरू छ। र तपाईँको गुरुको कृपा, मङ्गलको कृपा, शनिदेवको कृपा, सूर्यदेवको कृपाले सन्तोषजनक जीवनहरू प्रेम वैवाहिक शिक्षामा देखिन्छ। कला सङ्गीत क्षेत्रमा पनि राम्रो राम्रो प्रतिफल परिणामहरू आउने देखिएका छन्। निरन्तर भाग्य उदय हुनेछ। भाग्यको फल राम्रो देखिन्छ। साथमा मान सम्मान इज्जत धनको वृद्धि हुने देखिएका छन्। खुसीहरू समृद्धि जीवनहरू तपाईँका जीवनमा अद्भुत देखिएका छन् भने यो बेला तपाईँको लागि अद्भुत राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको योगहरू मान सम्मान इज्जतको योगहरू देखिएका छन् र तपाईँको भाग्य यहाँ चाहिँ निरन्तर परिवर्तन हुने योगहरू विशेष गरेर देखिएको छ र भाग्यले साथ दिनेछ भनेर देखिएको छ।
यसै गरी समग्रमा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको एउटा स्थितिलाई हेर्ने हो भने यो समय भनेको भाग्य परिवर्तन गर्ने योगहरू हो। अर्को कुरामा चाहिँ अब दाजुभाइ होला, दिदीबहिनीहरू होलान्, छिमेकीहरू होलान्, यसमा चाहिँ तपाईँको लागि यो महिना पारिवारिक जीवन जुन दाजुभाइ दिदीबहिनी छर छिमेकी यस्तामा मध्यम स्थिति छ। पछाडिबाट कुरा काट्नेहरू, रिसडाह गर्नेहरू, तपाईँले गरेको प्रगति देख्न नसक्नेहरू यसमा अलिकति सजग हुनुपर्छ। जबकि शनिको गोचर त्यति राम्रो यहाँ रहेको छैन, यसले अलिकति दबाब, अप्ठ्यारो परिस्थितिहरू, मनमुटावको स्थितिहरू, राहु केतुले पनि तपाईँको लागि अलिकति सदस्यहरू बिचमा गलतफहमी, शङ्का, भरमहरू आउन सक्छन्। त्यसकारणले कसैसँग लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। सानातिना समस्याहरूको यसलाई बुझेर समस्याको समाधान गर्नेतिर लाग्नुहोला, समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। र कठोर भाषा बोली बाणीलाई त्याग गर्नुहोला। सबैसँगको सम्बन्ध प्रेम भाव राख्नुहोला। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रतिको सद्भाव प्रेम भावहरू बनिरहनेछ। सामाजिक संस्थाको योगहरू बन्छ। दाजुभाइ दिदीबहिनीबाट सहयोग पाउन सक्नुहुन्छ। धेरै कुराहरू तपाईँका जीवनमा जोडिन सक्छन् र गुरुको कृपा, माताको कृपा, भगवानको कृपा तपाईँको जीवनमा रहिराख्न सक्छ। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन सक्छ। यसै गरी जति पनि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूले जति पनि कामहरू कर्महरू गर्दै हुनुहुन्छ, अब जे जस्तो भए पनि तपाईँहरू यहाँ डराउनु, अरूसँग लडाइँ झगडा गर्ने कार्यहरू चाहिँ गर्नु भएन भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। त्यस्ता चिजबाट हजुरहरू जोगिनु पर्यो, रिसाउनु भएन, धैर्य धारण गर्नु पर्यो भन्ने कुराहरू देखिएको छ। चौथो घरको स्वामी शुक्र तपाईँलाई सुखहरू प्रदान गर्नेछन्। घरमा शुभ कार्य मङ्गल कार्यहरूको योगहरू बनाएका छन्। नयाँ घरमा प्रवेश गर्ने योगहरू बनाएका छन्। ठुलो खर्च भए पनि पारिवारिक जीवनमा हदसम्ममा राम्रो परिणाम आउन सक्छ। झन्झटबाट बाहिर रहनुहोला। पारिवारिक जीवनमा खुसीहरू अनन्त प्रकारका प्राप्ति हुन सक्छन् भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव। अब तपाईँ कुनै दुखी गरिबहरूलाई औषधि वितरण गरिदिनुहोस्। मन्दिरमा गएर तपाईँले आफ्नो कुलदेवता इष्टदेवताहरूको पूजा गर्नुहोस्। घाँटीमा चाँदीको च्यान लगाउनुहोस् या माला लगाउनुहोस्। यसले धेरै राम्रो प्रतिफल आउन सक्छ। यहाँहरूको लागि एकदमै शुभ समय, भाग्य परिवर्तनको योगहरू बनेको छ। राधेश्याम, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।